झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छौँ। र आज चाहिँ गर्मी त त्यही नै हो, गर्मीको त कुरै नगरौँ होइन, सबैतिर होला, तर धरानमा पनि अति छ, अति नै अति गर्मी भएर पनि अहिले 2 दिनको लागि चाहिँ बच्चाहरूलाई बिदा पनि दिइरहेछ। धरानमा चाहिँ स्कुलहरू छुट्टी छ, त्यही भएर बाबु पनि घरमै छ। अनि स्तुतिको चाहिँ आज लास्ट डे इक्जाम छ, उनीहरूको चाहिँ अहिले कलेजले नै इक्जाम लिइरहेछ। अनि त्यो इक्जामको चाहिँ आज लास्ट डे फ्राइडे चाहिँ सकिने दिन हो। अनि नानी पनि उता गइरहेछ। अनि काँचो आँपको चाहिँ अलिक लास्ट लास्ट बेला भयो होला, अब पाउँदैन होला भन्दा भन्दै हिजो चाहिँ एकजनाले यहीँ डुलाउँदै डुलाउँदै ल्याउनु भएछ र हामीले किनिहाल्यो होइन। तर यसो काटेर हेर्दा चाहिँ भित्र चाहिँ बाहिर चाहिँ दह्रो काँचै छ, भित्र चाहिँ हल्का पहेँलो पहेँलो भएको जस्तो कि एकदम भित्र चाहिँ। अनि त्यही भएर छानेर निकाल्नु पर्ने छ, किन भन्दाखेरि चाहिँ आँपको टुक्रे अमिलो अचारको चाहिँ अझै पनि माग गरिरहनु भएको छ होइन। मैले अलरेडी 5-6 डब्बा जति चाहिँ बनाइसकेको छु, त्यो चाहिँ अर्डरकै हो र अझै पनि अर्डर थियो, त्यही भएर त्यस्तो आँपको अचार चाहिँ बनाएर राख्नेवाला छु मैले आज। आजभन्दा पनि आज चाहिँ अहिले चाहिँ काट्न आँटेको होइन, अब त्यसलाई सुकाउनु पर्यो, टाइम लाग्छ नि त बनाउन चाहिँ, त्यही भएर काटकुटको बेला भयो। अनि अलिक धेरै नै काँचो अनि अलिक ठिक्ककोलाई चाहिँ खट्टीमिठी पनि बनाइदिनु पर्यो भनेर सोचिरहेको छु होइन। त्यो हो आँप काटकुटको कार्यक्रम छ आज चाहिँ, बुढाबुढी भएर लाग्छौँ त्यतातिर। अनि अहिले पछि हजुरलाई भेट्छौँ। What is this? ये क्या हो रहा है? यो के हो? कुन डिजाइन, कुन स्टाइल हो यो?
यो नयाँ स्टाइल हो यो।
कुर्सीमा बसेर।
के हो?
ओ my God. ल हेर्नु साथीहरू, आज मेरो छोराले मलाई भाँडा मोल्नु सघायो। मामु रेस्टमा बसेको भनेर त छोराले त भाँडा मोलिदिएको आज फर्स्ट टाइम होला यति धेरै भाँडा मोल्यो होइन।
थर्ड।
पहिला त एउटा एउटा प्लेट मात्रै मोलेको थियो। सिसाको ग्लासहरू चाहिँ युज नगर भनेको छु मैले, बा फुटाउँछ भनेर उता राखेको छ। अरू चाहिँ भाँडा मोल्नु दिएको मस्काइसकेर पखाल्दैछ, तर पखाल्दा पखाल्दै गल्यो कि के भएर बसेको कुर्सीमा। बे त्यसरी त हुँदैन हौ सानो कुर्सीमा बसेर।
खोइ त भइरहेको
किन?
पानी यता यता आउँछ होला नि त, पानी यता यता आउने हो कि।
एकजना हेल्पर चाहियो कि, एकजना हेल्पर चाहिँ चाहिने रहेछ।
यता बाबु खाना पकाउँदै, उता छोरा भाँडा मोल्दै। के के पाक्दैछ हौ?
यो आलु पाक्दैछ, आलुमा सिमी अनि अन्डा मिक्स।
हो यो आगो सानो भयो नि त बुढा, अनि कहिले उ भयो सिमी हाल्दा हुन्छ।
होइन, सानै बनाएको।
अब यस्तो सिमी चाहिँ मैले यहाँ काटिदिइसकेको छु। यो चाहिँ छोराको पनि फेभरेट हो, यसरी पकाएको चाहिँ। आलुमा सिमी र अनि अन्डा हाल्नुपर्छ अहिले पछि। ल है, ल दाल पाकिसक्यो, त्यो सिमी आलु पाक्दैछ होइन।
यहाँ दाल छ होइन, यहाँ चाहिँ छ होइन दाल। यो चाहिँ हजुरआमा स्टाइल है फेरि।
उहाँहरूको हजुरआमाले मिठो दाल पकाइसिन्थ्यो अरे, त्यही हजुरआमा स्टाइल दाल अरे नातिले पकाएको। ल मेरो छोरा यहाँ भाँडा मोल्दैछ,
यो ठुलोवाला हो।
त्यहीँ राख न अहिलेलाई, पछि मिलाउँला।
ओभर सजिलो हुँदो रहेछ।
होइन उभिएर ल सधैँ भाँडा पनि मोल ल अब हुन्छ।
भ्यायो भने
ल भ्याएको बेला, मैले नभ्याएको बेलामा
Good good.
हजुर। ल मेरो छोराले चाहिँ भाँडा पनि मोलिसकेर खै एप्रोन पनि अगाडि पछाडि दुईतिरै लगाएको रहेछ।
मैले दुईतिर पकाएँ।
मेरो एप्रोन ल्याउनु पर्ने छ हौ, सबै एप्रोनहरू पुरानो थोत्रै भइसक्यो। ल यहाँ चाहिँ अब मैले अघि नै काम गरेर राखेको हो। यहाँ चाहिँ आँपको टुक्रे अचार, त्यहाँ दुई भाँडा मोलिसकेको छ।
Hello
यो चाहिँ यस्तो खालके पनि बन्दैछ। यो चाहिँ कोया बेगारको, यो पनि मिठो हुन्छ। 3 थरीको आँप बन्नेवाला छ।
hello.
केक च्यालेन्ज पनि आइसकेको छ, हेर्नु भएको छैन भने हेर्नु होला। आजको बुढाले पकाएको तरकारी चाहिँ यस्तो भएछ। बुवालाई पनि त्यही हालिदिएको।
ए नेपाली पारा
ल पापड पोलेर अनि खाना दिन लागेको अवस्था। ऊ पनि अचारहरू पनि छ है त्यहाँभित्र, खाने भए टमाटरको पनि। ल बुढा बिजी आज खाना पकाएर खुवाउनुमा।
बिजी नै सलक्क भइसक्यो।
आँप पनि काट्यो बिहानभरि है, बुढाबुढी भएर त्यस्तै हो।
तँ नि खाने खट्टी मिठी।
कस्तो भएछ बुवा छोराले पकाएको? मिठै छ?
ठिकै
ठिकै कि मिठै? मिठै छ।
मिठाई
मिठै लाग्यो। अनि हाम्रो कान्छोलाई चाहिँ कस्तो लाग्यो होइन?
दाल।
ए दाल त बिर्सेँ। कान्छाको त बेस्ट तरकारी छ।
खट्टी मिठी कस्तो छ?
यो त फेरि है दाल, यो त हजुरआमा स्टाइलको दाल हो नि फेरि।
यो फेरि अर्को हो, कस्तो हुन्छ
यसपालिदेखि त खट्टी मिठी त सबैको फेभरेट भयो त। यस्तो नखाने मान्छेले पनि खानु थाल्यो। खट्टी मिठी अझै बनाउनु नबनाउनु भयो?
बनाउनु, तर मासुको अचार धेरै बनाउनु। गाइज यो चाहिँ हो बनाना स्मुदी, एकदमै मिठो हुन्छ होइन, चिसोमा त्यो पनि हर्लिक्स भन्दा मिठो।
चाक त कस्तो रहेछ? बनाना, मिल्क, चक्लेट, भेनिला सबै हालेको न। यम यम भएछ। रेस्टुरेन्टको भन्दा मिठो कि
रेस्टुरेन्टको भन्दा भ्यानिलाको पनि स्वाद आइरहेछ।
हालेपछि आइहाल्छ। चिसोमा चिसो मजा आयो होला नि। चुहियो हो सानो, त्यसरी नखाउ न।
चिसोमा चिसो, गर्मीमा चिसो।
अनि चिसो गर्मीमा चिसो। र हजुर बनाएर आनन्द लिनु होला है गर्मीमा यस्तो।
चक्लेट पनि आयो।
मिक्सीमा बनाना पिस्ने
गाइज यसको म बनाउने तरिका भनिदिन्छु।
भन्दा कसरी
त्यो घेर्र पार्ने लिने होइन
के गाह्रो
मिक्सी भन्न।
मिक्सी, अनि हजुरहरूलाई कतिवटा बनाना हाल्नु मन लाग्छ।
यी यस्तो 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 जारमा यी यसरी अलिकति दुध र बनाना कतिवटा हालेर
मैले चाहिँ यहाँ 4-5वटा बनाना हालेको छु होइन, लाइक कति मनपर्छ त्यति हाल्नु होला।
5वटा
5वटादेखि चाहिँ ओभर दामी हुन्छ।
यत्रो साइजको बनाना है, फेरि धेरै ठुलो होइन, सानो सानो।
अनि दुध हाल्ने, दुध हालेपछि घोल्ने, भर्र पार्ने।
दुध पुरै हाल्ने होइन, गलत सिकाइस्। सुरुमा थोरै दुध र अनि बनाना हालेर यसरी पेस्ट बनाउने। सुगर मनपर्छ भने अलिकति हालेर अनि निकाल्ने अनि दुधमा घोल्ने त्यही पेस्टलाई। अलिकति माथिबाट यसले चाहिँ डार्क चक्लेट पनि हाल्यो अनि भेनिला हालेको, भेनिला एसेन्स।
भेनिला एसेन्स र मैले चाहिँ डार्क चक्लेट हालेको।
यम्मी। ल 300 मलाई। अनि यस्तो कि बाहिरको रेस्टुरेन्ट गएर खायो भने 250 300 लिइहाल्छ, 250 त लिन्छ होला।
खातामा लेखिदिइराख्छु।
लेख्छु खातामा, ले मलाई, मैले बनाइदिएपछि मलाई पैसा ल्याउनु पऱ्यो नि। खातामा लेख, कहाँ छ तेरो खाता?
यो डेली खाँदा कस्तो मजा आउँछ।
मेरोमा खाता छ तेरो? ल सुतिलाई छ खाता लगेर न, सुतिरह होला। तर
अँ
के गर्दैछ?
बनाना नमन पर्ने पनि मनपर्छ।
बनाना हो भनेर नचखा त। आइसक्रिम स्मुदी चाखिस त भन्दा लु एक स्ट्रबाट चाख्नु लगा त, लिएर जा न, जा न।
अनि क्यामेरा
बनाना उसले खान्न नि त, बनाना सुँग्दा पनि थाहा पाउँदैन हौ भेनिला के आइरहेछ।
थाहा पाइदिइहाल्यो है।
अँ ला त क्यामेरा लिएर जा।
यो एकचोटि
एकछिन एकछिन,
स्मुदी चाख्छ न। मैले 20 रुपियाँको त्यो भ्यानिला आइसक्रिम किनेर लगाएको क्या, त्यो डब्बाको हुन्छ नि, चाख्छ त।
Oh my God, I knew it.
के भ्यानिला हौ,
उता
20
प्लिज प्लिज, म भ्यानिला र बनानाको टेस्ट थाहा पाउँदिनँ।
कस्तो मिठो छ।
जा
गाइज मैले चाहिँ यहाँ टालेको थिएँ होइन, ओभर मन पऱ्यो हेर स्टिललाई है।
तिमीले नि उचाएर पक्का यही केही लागेको होला नि अचार टेस्ट सम्बन्धी।
स्तुतिले के हो के हो भन्दैछ। यहाँ दुईटा चिजहरू हाम्रो एकदम इम्पोर्टेन्ट चिजहरू आएको छ।
यो त एफो, यो त ऊ हो, मैले थाहा पाइसकेको छु।
के
स्तुतिको हातबाट अनबक्सिङ गर्न लागेको।
यो अनबक्स भइसक्यो।
ब्यानर।
कुमारी उसलाई चाहिने भनेर के, तर तँलाई चाहिने होइन नि।
त्यो चाहिँ के हो?
वेट,
अब नाप्नु परेन त ठ्याक्क ठ्याक्क।
त्यो त के तैँले थिच्नेवाला होइन नि त्यो।
तर यस्तो हाम्रो अलरेडी घरमा थियो कि पछि बिग्रेछ, यो चाँडै बिग्रिँदो रहेछ
ए त्यस्तो
त्यो युज नगऱ्यो भने बिग्रिन्छ हौ।
हौ। खै सानो उता त कस्तो खालके रहेछ यो, अलिक राम्रो खालके अस्तिको हाम्रोमा भएको भन्दा।
अपना मानू रे दिल दिल प्यार प्यार
ए ब्याट्री पनि हालिदिँदो रहेछ, वाउ सो स्विट।
मैं क्या जानू।
So sweet.
नभए त पाइँदैन नि त।
कस्तो रहेछ?
Oh my god.
So sweet. battery हाल्छ त बुढा, कस्तो रहेछ, कति काम गर्दो रहेछ।
Wow.
Battery हाल्छ नि, अनि हाम्रो उतो अचारहरू पनि।
Official Mero Nepali Kitchen branding.
नाम अलिक सानो भयो है।
ल मेरो नेपाली किचनको अचार, यो चाहिँ आँपको अचारको हो। यसरी आइसकेको छ हाम्रो।
अनि त्यो टाल्नु गेले।
स्टिकर हो के यो उकाउने
ए ओ I C.
कौँ
सबै देखा त एक एकवटा कुन कुन छ। ल
सो यो चाहिँ छ हाम्रो आँपको अचार।
आँपको अचार, यो आँपको अचारको हो।
अर्को छ हाम्रो यहाँ, यो सबै आँपकै रहेछ।
यो ब्याट्री लगाइछ त एकचोटि हामी वेट पनि लिन्छौँ हाम्रो अचारहरू।
यहाँ छ अर्को स्पेसल मासु चिकन अचार।
चिकन अचार, यो चिकन अचारको टक्क लागेर
कस्तो स्वाद है चिकन तर
चिकन राम्रो।
आँपको अहिले हामीले चारवटा भेराइटीको बनाएको छौँ
यो कुन हो? यो पनि चिकन नै हो।
खाउँ
चिकनै हो होइन, अरू एउटै धेरैवटा छ नि त, अर्कोबाट निकाल।
यो पनि आफै हो। ए ओ। र यो छ हाम्रो लेमन कागतीको अचार।
कागती र खोर्सानी हो यहाँ, लेमन चिल्ली, तर यहाँ कागती मात्रै लेखिदिनु भएछ, ठिकै छ।
माथि लेमन चिल्ली छ नि,
लेमन चिल्ली पिक्कल हो यो चाहिँ, कागती र खोर्सानीको।
र यो हो हाम्रो घरको स्पेसालिटी, हाम्रो बिजुली अचार।
कस्तो स्वाद है त्यसमा पनि रातो।
अघि भर्खर यो कागतीको अचार फेरि अर्डर गर्नुभएको छ, यो र आँपको अचार हाम्रो दिलु चौलागाईले पनि। अब हाम्रो अचारहरू अर्डर आउने क्रम जारी छ, भट्टाभट बनिन्छ। ल अरू अझै एउटा छ कि भइसक्यो?
ए अझै छ, त्यति त हो।
ए अँ, ए चिकन अचार अनि यो कागतीको अचार, यो अकबरे बिजुली अचार, यो पनि चाँडै बन्दैछ।
अझै एउटा थियो।
अकबरे खोर्सानी ल्याएर अनि आँपको अचार अहिले हामीसँग चारवटाको चाहिँ यो भयो। अनि उसको चाहिँ बनाएनौँ हामीले खट्टी मिट्टी चाहिँ, किनभने खट्टी मिट्टी अहिलेसम्म धेरै त्यति अर्डर आएको छैन, दुई तिनवटा आएको छ। त्यसको लागि चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ। गर्मी कतिको लागिरहेछ।
अति नै धेरै
अनि आजदेखि त इक्जाम सक्यो, कस्तो फिल भइरहेछ?
एकदमै रमाइलो। अब मेरो एक हप्ता छुट्टी छ,
सानो चाहिँ मेरो अचार ल्याउ त एउटा, आँपको अचार ल्याऊ एउटा।
एक हप्ता छुट्टी छ गाइस।
कहिले
अब
अब यस्तो दिदीको एक हप्ता छुट्टी।
यहाँ देखेको त खै म ल गाइस, यहाँ चाहिँ हाम्रो बट्टामा पनि छ आँपको अचार।
ल मेरो छोराले आँपको अचार,
यहाँ नापौँ है।
अरे 500 ग्रामभन्दा धेरै रहेछ। वाउ,
5.15 ग्राम,
ठिक्क ठिक्क रहेछ।
अलिकति बढी नै रहेछ। ऊ त्यो कागतीको ल्याऊ, लेमन पनि ल्याऊ, नापी हेरौँ। अहिले हामीसँग
5 ग्राम अनि 0.15 फ्रीमा।
0.15 फेरि फ्रीमा। यो हेरौँ न कम भएको छ कि। अनि उताको ऊ पनि खट्टी मिठी पनि रहेछ,
गाइज यो चाहिँ हाम्रो लेमन।
कागती र खुर्सानीको अचार।
यो त यो पनि 15।
अरे 5, 15, 14 ल यो पनि उस्तै उस्तै रहेछ
लगभग उस्तै हुँदो रहेछ।
यसमा चाहिँ 0.14 फ्री, यसमा चाहिँ 0.15 फ्री।
एकदम। अब फेरि
www.meronepali.com।
मेरो नेपाली किचन.achar.com।
मेरो नेपाली किचनको हामीले यहाँ मोबाइल नम्बर राखिरहेको छ। अब यसको चाहिँ हामी चाँडै वाट्सएपमा पनि यसको ऊ आउँछ।
यस, सो सबैजनाले अर्डर गर्नु होला। हामी पर्सनली हजुरहरूको रिप्लाई दिनेछौँ।
स्तुतिलाई दिन्छु म
मलाई पनि दिएको थिएन अरे, सो म हजुरलाई रिप्लाई दिन्छु।
म्यासेज रिप्लाई गर्नेमा चाहिँ म स्तुतिलाई राखिदिन लागेको छु, मेरो काम गर्ने मान्छे। त्यो चाहिँ हो हाम्रो फ्रिज।
ल
प्लिज, तर प्लिज प्लिज हाई स्तुति दिदी मात्र भन्नुको लागि अस्ति नै क्लोदिङमा पनि है त्यस्तो भएको थियो, सबै हाई के सन्चो हुनुहुन्छ भन्ने हुँदैन।
नगर्नु होला, भात खानुभयो भनेर पनि आउँथ्यो कहिले काहीँ। यो चाहिँ बिजनेसवाला हो, प्लिज जस जसले लिनुहुन्छ उहाँहरूले मात्रै हामीलाई चाहिँ यो नम्बरमा म्यासेज गर्नु होला वाट्सएपमा।
गाइज, यो चाहिँ हाम्रो चिसो चिसो खट्टी मिठी।
खट्टी मिर्ची मैले बनाएर फ्रिजमा हाल्दैछु कि चिसो होस् भनेर। वा यो त 640 भएछ।
यसमा चाहिँ 1.40 ग्राम फ्री।
ठिक छ, यो प्रार्थना दिजुलाई बनाइदिया हो, खट्टी मिठी उहाँले मात्रै भनिसकेको छ। आमा 641 भएछ, it's okay, ठिकै छ।
कति धेरै
ओ झर्छ बाबु, don't do that.
गाइज, यदि सबै मगाउनु भयो भने चाहिँ 16.17 70 हुन्छ है गाइज।
500 मात्रै नभएर अलिकति बढी बढी नै राख्दैछु। ल कस कसलाई चाहिन्छ यो वाला आँपको अचार?
त्यो पनि 5 ग्राम मात्र होइन, त्योभन्दा फ्री पाउनुहुनेछ हजुरले।
यो वाला आँपको अचार, यो वाला खट्टी मिठी अचार।
एकदमै दामी डिल
यो चाहिँ सक्खरमा बनाएको भएर चाहिँ अलिकति होइन, यो फ्रिजमा राखेको भएर पनि अलिकति यहाँ यस्तो चिसो भएको छ। यो सक्खरमा बनाइदिएको मैले। This is कागतीको अचार।
गाइज।
अर्डर गर्नु।
गाइस फेरि यो टिन चाहिँ एकदमै सस्तो है, सस्तो मिठो
तिन खालको चाहिँ एभाइलेबल भइरहेछ है। बाफ्रे, मेरो त प्रमोट गर्नेहरू
मासुको बाँकी छ है, मासुको चाहिँ बाँकी छ।
धेरै छन्।
हजुर टिकटकमा पनि फलो गर्नु होला होइन। अहिले चाहिँ मेरोमा आउँछ अनि म यस्तो गर्दै चाख्दै गर्दै कस्तो छ भनेर।
भन् कस्तो छ रिभ्यू भन्छु होइन, जस्तो छ उस्तै दुधको दुध पानीको पानी रिभ्यू आउँछ।
यस।
ल आज हाम्रो अब फाइनली यो आयो। एउटा कुराले चाहिँ अड्किरहेछ क्या हाम्रो यहाँ, के भन्छन् यसको माथि जुन सिल गर्ने कुरा त्यो चाहिँ 5 दिन भइसक्यो हिँडेको, आएकै छैन, कहाँ गयो ढुवानी।
यहाँ चाहिँ के सिल गर्नु पर्यो?
नानी लिक हुन्छ नि, किनकि यो त उल्टो पाल्टो कस्तो कस्तो बनाएर लगिदिन्छ कुरियरहरूले होइन, त्यही भएर लिकेज नहोस् भन्नको
यतिकै त पक्किन्छ नि त।
यो पहिला यो बट्टामा सिल गर्ने अनि यो स्टिकर टाल्ने,
लागि चाहिँ। यस, अनि बाहिरबाट फेरि प्लास्टिक कभर अर्को पनि आइसक्यो, यो पनि आइसकेको छ हाम्रो।
प्लास्टिक कभर अनि जाने।
तर यो चाहिँ बुढाले सही मगाएको कि गलत मगाएको मलाई थाहा
गाइस
यो स्टिकर चाहिँ कसरी टाल्छ हौ?
छैन,
सिजरले पहिला निकाल्ने हो क्या,
काटेर पहिला। एउटा चाहिँ हामीले यहाँनिर ट्राईको लागि कागतीको अचारमा टक्क लाएर मेरो नेपाली किचनवाला
तर साइडमा चाहिँ यस्तो भयो।
त्यस्तै हुन्छ नि।
टालिसकेको छ। यस्तै हुन्छ कान्छ। यहाँ चाहिँ हाम्रो इन्ग्रिडियन्ट्सहरू पनि छ, अनि नम्बर छ, कन्ट्याक्ट
खै छ
छैन
नम्बर पनि राखिदिएका छौँ। त्यो चाहिँ अर्को फोनको हो, बिजनेसवाला फोन।
यो चाहिँ किन खाली?
अब त्यहाँ हामीले ए त्यो पनि त लिनुपर्छ बाबा, यो ट्याक ट्याक गर्नेवाला मेसिन कहाँ पाइन्छ?
ए त्यो बिस्तारै लिने हो।
अहिले हातैले लेखेर पठाइदिने।
के ट्याक ट्याक त्यहाँ चाहिँ के हुन्छ?
अन्त सबै हाम्रै आफ्नै भ्युवर्सहरूले त मगाउनु भएको छ नि होइन, अलिकति पब्लिकमा जान थालेपछि चाहिँ प्रपर रूपमा त्यहाँ नेट वेट भनेको छ, 500 ग्राम लेख्नु पऱ्यो, एमआरपी लेख्नु पऱ्यो, date of manufacture best before 6 month भनेको छौँ हामीले।
ट्याक त्यो खाली स्पेसमा चाहिँ के हुन्छ? ए म लेख्दिएँ, मैले एउटा मैले
त्यो सबै छैन होला मेरो विचारमा त्यसले।
लेखिन्छ।
ल यहाँ सानो 500 लेख्दा माथिपट्टि नेट वेटमा 500 लेख्नुपर्छ क्या।
डेट अफ कुनमा 500 नै
अँ माथिपट्टि सबैभन्दा टपमा
500 जी।
जी
जी ग्राम।
ल भयो, कस्तो घिनलाग्दो अक्षर।
छ्या, कस्तो लेख्नु नजान्ने अक्षरले लेखा जस्तो भयो।
कस्तो हो आई डल्लोमा कस्तो हुन्छ त?
ल यो त ऊ के अरे यो प्रार्थना दिजुको, यो ठुलो मामुको हो यो अर्डर।
ठुलो मामुलाई चाहिँ मैले लेखिदिएँ ल।
Special signature.
मैले लेख्दै ल ठुलो मामु भन्नु। ल त्यो
एमआरपी कति, हामी कतिमा बेच्ने हो यो?
यो अब हेर्नुपर्छ।
कस्तो
ल हेर्न हामी
यो
हेर्नुपर्छ?
हौ है,
चाहिँ अहिले यहाँ भन्दा पनि हामी जस जसले सोध्नुहुन्छ उहाँलाई नै भन्दै जान्छौँ कि कतिमा बेच्ने, सस्तोमै छ, महँगो छैन। हामीले एकदमै कम मार्जिन राखेर गरेको छ अहिले चाहिँ। सामान लगभग सामानको पैसा मात्रैको हिसाबले राखेको छ अहिले।
मामुको टार्गेट चाहिँ सबैलाई, मामुको टार्गेट चाहिँ सबैलाई चखाउने अरे होइन आफ्नो अचार।
अहिले सामानको पैसा र हाम्रो लागत हुन्छ नि त्यस्तो मात्रै लगभग जोडेको छ हौ। त्यही भएर सबैजनाले छिटो छिटो गर्नु होला अर्डर।
डेट अफ एमएफजीमा चाहिँ के लेख्ने हो? डेट अफ एमएफजीमा चाहिँ के लेखिदियो?
म्यानुफ्याक्चर डेट अब हाम्रो कहिले बनेको त्यही अनुसार लेख्ने हो। तर यो अचारहरू चाहिँ जति फ्रिजमा राख्यो उति नै टिक्छ, जति लामो टाइमसम्म पनि टिक्छ फ्रिजमा राख्यो भने त, फ्रिजमै नराख्दा पनि टिक्छ। अब चलाएपछि चिसो चम्चाहरू युज भयो भने चाहिँ फेरि बिग्रिन सक्छ नि त, त्यही भएर सबैलाई भन्नुपर्छ हामीले।
हाम्रो मोडल आइसक्नु भएको छ होइन, हाम्रो
ल मोडललाई हस्तान्तरण गरेर
What is it?
Brand ambassador हो नि फेरि,
Oh wow! कस्तो राम्रो राम्रो देख्यो त।
कस्तो देखियो
ब्रान्ड एम्बेसडर हो हाम्रो।
ल यता देखाइदिए सबैलाई
फाइनली मेरो नेपाली किचन गाइस।
अचार अनाउ।
कागतीको यसमा
पोज पनि गरेर
साइडमा मैले लेखिदिएको छु हेर्छु। गाइज होइन जतिले पनि मगाउनुहुन्छ होइन, त्यहाँ मेरो ह्यान्डराइटिङ थियो भने चाहिँ त्यो ओभर मिठो हुन्छ होइन। कुन कुनमा चाहिँ मैले झन् लेखिदिने छु होइन, मैले लेखेको चाहिँ झन् ग्यारेन्टी त्यस्तो मिठो।
त्यो त प्रिन्ट नै उ नै हुन्छ नि, मेसिन ल्याउनु पर्छ त्यसको त, मेसिनै पाउँछ ट्याक ट्याक टाइप गर्ने।
ए तर पनि रेयर हुन्छ नि, मैले लेखेको मात्र रेयर हुन्छ है गाइज।
अहिले सुरु सुरुमा पाउनु।
कसले रेयर पाउनुहुन्छ
हेरौँला कसले रेयर पाउनुहुन्छ। मेरो ह्यान्डराइटिङ पाउने हुने ओभर लकी, पाउनु नहुने भने नो लकी।
कमेन्ट गर्नु होला इफ हजुरहरूले लिएर यसको ह्यान्ड राइटिङ थियो भने चाहिँ।
मान्छेले नै लेखेको थियो भने चाहिँ मेरो हो, मसिनले लेखेको हो भने चाहिँ नर्मल।
अहिले मसिन छैन, त्यही भएर छिटो छिटो अर्डर गरिहाल्नु होला होइन।
छिटो छिटै लकी हुनुको लागि।
ल यहाँ भर्खर रोशनीको कमेन्ट आएको रहेछ, हाम्रो रोशनी ढुङ्गानाको, भाइलाई एउटा गिटार गिफ्ट गर्नुहोस् न, अनि उसको हबीमा अझै सिङ्गिङ एड हुन्छ, साह्रै मिठो गाउँछ लेखा रहेछ। उसको गिटार अलरेडी छ तर इम्प्रेस गरेको छैन बजाउन, कहिले काहीँ मात्रै हो।
ओइ ओइ नचित्ताउनु त्यस्तो चाहिँ।
अनि गिटार पनि छ हाम्रो घरमा, अनि पियानो पनि छ,
के चिताउनु हो?
बाई the वे गिटार चाहिँ मैले किनेको है।
piano चाहिँ कहिले भएन,
तर लजाउँछन्
किनेको कहिले
किनेको मात्रै तर बजाएको चाहिँ होइन।
क्या हाम्रोमा, लजाउँछन् के गाउन।
यहाँ छु।
चार दिवारको कोठामा, चार दिवारको कोठामा कति बस्नु बिर्सेर कतिको तिम्रो चित्र कल्पनामा डुबेर
ओए त्यस्तो हुन्छ गिटार।
सब त्यस्तै गर्छु सपनाको संसारलाई। ए
ओइ स्वामी श्रेष्ठ बेहोस हुन्छ नि सुनेर। ओ my God,
किन त्यस्तो भ्वाङ भ्वाङ बजेको?
त्यो बजाउनु
त्यो बिग्रियो त्यो अडियो त्यो ट्युनिङ नै गरेको छैन।
कट यहाँ हेर्छु ई के भन्छ
गिटार अलरेडी छ हाम्रो घरमा,
उतै कुनामा प्यानो पनि अलरेडी प्यानो पनि छ, ऊ प्यानो।
अनि गिटार चाहिँ बजाउन मन भयो भने त छ, तर अब हेरौँ प्र्याक्टिस गर्छ होला बिस्तारै होइन।
अब स्क्रिन टाइम कम गरेर गिटार बनाउनु पऱ्यो बरु
अहिले कहिलेदेखि क्यापो किन्ने गिटार बनाउने भन्दै थियो।
है साँच्ची। ल अब फुर्सदै पाएको छैन है।
त्यो पनि कति हजारको क्यापो किन्छिन्छ
यहाँ अचारको काम गरेको गरेँ बिहानदेखि।
आज त आँप काट्दा घरको काम यताउति अनि यो स्टिकरको लागि बाहिर जाँदा सामानहरू गर्दा नै गयो।
कतिको यो तिम्रो चित्र म पकाउनु बेलुका बरु बिहान पकाउँछु म बिहान भोलि।
होइन बिहान अहिले हल्का फुल्का खाने हो नि, भुजा त खाने होइन नि त।
यस्तो जान जान ढिलो आइसिन्छ।
भोलि छुट्टी शनिबार, भोलिदेखि त धेरै सुत्दा
ए किन हजुर कि दिएपछि म चार दिवारको बजाउँछु
ल यिनीहरूको यस्तै चलिरहेछ। ल आजको हाम्रो डिनर चाहिँ यस्तो छ है, नुडल्स र अन्डा खान लागेको। बुवाले चाहिँ खाइसक्यो।
छिटो मिठो है यो चाहिँ, मलाई पकाउनु अल्छी लागेर।
पकाउन अल्छी, प्लस आज चाहिँ एकदम बिजी पनि भयो, के खाने भन्दाखेरि यही खाइयो। गर्मी त्यस्तै छ होइन, तर पनि खाइने हो, किनकि स्पाइसी नुडल्स भनेको चाहिँ छिटो मिठो हो। अनि अब चाहिँ नखामै यो नुडल्स भनिन्छ कि हामी चाहिँ नखाउँ भन्दा पनि कहिलेकाहीँ त खाइ नै हालिन्छ होइन च्यालेन्जहरूमा।
तर खाइन्छ।
अनि प्रायः नखाउँ, नर्मली चाहिँ नखामै भनिन्छ, तर घरमा थियो भने खाइन्छ क्या, यो चाहिँ थियो नि त। त्यही भएर मैले पनि आज चपस्टिक लिएर आएको छु।
म नि खाएँ, मैले नि खाएँ।
आउँदैन हौ चपस्टिकले खानु। सुप्रिया भएको मिठो छ। हामीसँग चाहिँ अलिअलि स्प्राइट पनि रहेछ। स्तुति खै त नि
खोइ होइन,
होस्।
किन बसौँ न,
कुन कुन हो मेरो
तिम्रो त्यो नानीको, त्यो मेरो
त्यो? पऱ्यो नि
कतिवटा हौ आफ्नो किन दुई दुईवटा?
दुइटाले दिएको नि त।
अब यो ठ्याक ठ्याक गर्दै आएछ, थाहा पाइन्छ है त्यो आएको पनि। अब चाहिँ औ
वाउ
तँलाई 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 यहाँ डिनर पकाउनु बोलाएको त लाइनमा गएर बसेर वाउ भन्छस्।
खै मलाई के हो त्यो?
भोलि बिहानको पकाउँछु भने चाहिँ
पकाउँ भोलि बिहानदेखि त डिनर होइन लन्च पकाउनु। कस्तो पिरो पिरो थोरै हालेको सुप भन्छ कि के भन्छ मसला, त्यही पनि पिरै हुन्छ हामीलाई त,
यतिको पिरो भनिन्छ।
हाम्रो लागि त पिरै हो।
चिसोमा स्प्राइट
अन्डा झरै माया लाग्यो,
अन्डाको माया लाग्छ गाइज,
उसिनेको अन्डा मलाई मेरो फेभरेट, झऱ्यो भने लाग्दैन। उसिनेको अन्डा मजाले बजाएछ जस्तो।
बजाइदिएको नि। अब
यहाँ यस्तोमा त मिठो लागिहाल्छ नि।
एक दिन च्यालेन्ज हान्नुपर्छ बोइल एग। कस्तो मजा आउँछ चपस्टिकले। सस तल्नुपर्छ बाहिरबाट अनि उठ्दैन, मजा आउँछ। चपस्टिकले खाँदा अलिअलि आउँदो रहेछ अनि मजा एकैछिनमा सकिन्छ खाँदा।
है।
मैले चपस्टिक चलाउनु नजान्ने भए तापनि खाइदिएर
खाइराख्नुपर्छ है चपस्टिकले।
नुडल्स चलाउनेहरूलाई त गम गम खाएको हेर्न मजा आउँछ। अन्डा
लेफ्ट ह्यान्डले प्र्याक्टिस गर्नु पर्यो हौ।
Winner. And the winner is
के के पाउ?
अलिकति खाइदिउँ।
सो चोर हौ।
सो चोर।
इङ्ग्लिस त दामी छ नि।
यो पनि खतरा छ हाम्रो घरमा त।
अझै हामीले इङ्ग्लिस च्यालेन्ज।
चिसो स्प्राइट खाँदा मजा आयो।
है गरममा।
के हो टन्न बसिस् त लाइट त। ल पल्ट्यौ अन्डा त उठाएकै रहौँ। ल अब चाहिँ हामीले खाइ पनि सक्यौँ। अब चाहिँ आजको भ्लग चाहिँ यस्तै यस्तै नै भयो होइन। हजुर कस कसलाई अचार अर्डर गर्नु छ भने चाहिँ गर्दै गर्नु होला। अचार बन्दैछ, बन्ने क्रम जारी छ, त्यही भएर अर्डर हजुरहरूले गरिदिनु भयो भने चाहिँ हामीलाई पनि त्यही अनुसार बनाउन। त्यही भन्दै अब अनि चिकन अचार पनि कसलाई अर्डर गर्ने भन्नु होला। अब सन्डेदेखि चाहिँ म त्यो पनि बनाउँछु। अनि त्यही हो, अब आजलाई चाहिँ यति नै। भिडियो मन पऱ्यो भने चाहिँ लाइक र कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला।
बाई।